अब यो जनताको माटोप्रति को एउटा आस्था हो होइन। अब नयाँ प्रति जुन अब पुरानाले गर्न सक्दैनन् भन्ने एउटा त्यो एउटा उयो पनि हो। त्यस कारणले गर्दाखेरि जे होस् अब यो जनताको आशा हो, भरोसा हो, त्यही हो है।
ल हस्, thank you.
धन्यवाद, धन्यवाद।
ल, आज मेयर साहब सहितको टोली काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ यो हायसमा। र यो केन्द्रीय समितिमा रहनुभएका जे जतिहरू हुनुहुन्छ उहाँहरू अहिले यसरी काठमाडौँतर्फ लाग्दै हुनुहुन्छ। ल,
शुभयात्रा। यसरी लागे मेयर साम्पाङ।
काठमाडौँ। दर्शकहरू, आजको श्रमदान, शनिबार श्रमदान र आज पनि यहाँ जेनजी टिम लिडर हाम्रो सुमनजीले के भन्न खोजिराख्नु भएको छ?
नमस्कार सबैमा है, म सुमन श्रेष्ठ, श्रमदाता भन्नुपर्छ होला अहिलेको कन्टेस्टमा। विनम्र रूपले आज चाहिँ हामी युथलाई चाहिँ अलिकति श्रमदानमा अलिकति डेडिकेटेड हुनुपर्छ भनेर जुन हाम्रो थेम छ, एउटा युथलाई चाहिँ अब श्रमदानसँग कसरी जोड्ने अर्थात् विकाससँग प्रत्यक्ष रूपमा कसरी जोड्ने भन्नेको खातिरले आज हामी सम्पूर्ण युथ टिम अर्थात् जेनजी होइन, जुन हाम्रो जुन जेनजीमा हाम्रो पढेको छौँ सबैजनाले हामीलाई चाहिँ अब देशसँग कसरी बी कनेक्टेड अनि हाम्रो फर्दर मुभमेन्टहरू कसरी गर्ने भनेर चाहिँ हामीले टिमहरू बनाइरहेको छौँ ठाउँ ठाउँमा। र अहिले चाहिँ हामी थोरै मासमा भए पनि हामीसँग हुनुहुन्छ होइन एज ए ब्याकग्राउन्ड, तथापि पनि आज हामी प्रत्यक्ष काम गर्नुपर्छ भनेर हामी अहिले चाहिँ यति आएको छौँ। र हर्क साम्पाङदेखि जो जो राम्रो काम गर्नुहुन्छ व्यक्तित्वहरूलाई यो टिमले सघाउने पनि छ होइन, किनकि अब राम्रो काम गर्ने र राम्रो देशको हित चाहनेको प्रतिनिधित्व गर्नेहरूलाई यो टिमले सपोर्ट पनि गर्छ होइन, देशको हितमा काम गर्नेहरूलाई। त्यो भन्न चाहेँ मैले छोटोमा होइन। अनि अब यो टिमहरू नै हामी समग्र देश विकासको लागि हामी हिँड्नेछौँ।
भनेपछि यो संयोजकत्वमा भनेको एउटा जेनजी ग्रुप होइन, यो नाम के छ?
हजुर हजुर हजुर। यस्तो छ, अहिले हामी युथ युनिफिकेसन भनेर नाम राखिरहेछौँ यसलाई चाहिँ, किनकि हामी सबै युथलाई सङ्गठित गर्छौँ। अबको देशको परिवर्तनमा विभिन्न विचारधारामा भएको युवाहरूलाई पनि हामी चाहिँ युवा हो, पार्टीको कार्यकर्ता होइन भनेर एउटा म्यासेज फ्लो गर्न खोजिरहेको छौँ। हामी जसले देशमा राम्रो काम गर्छ उसलाई हेल्प गर्ने यो टिम हो होइन। त्यही भएर युथलाई चाहिँ सङ्गठित गर्नको लागि यो हामीले बनाइरहेको छौँ। हामीले युथ युनिफिकेसन भनेर नाम दिइरहेको छौँ अहिले चाहिँ।
भनेपछि यो हर्क साम्पाङसँग नजिक होइन,
नजिक हजुर होइन, हर्क साम्पाङसँग मात्रै नजिक होइन, समग्र जसले देशको लागि राम्रो हितमा काम गर्नुहुन्छ उसको लागि हामीले हेल्प गर्न तयार छौँ भन्ने कुरा चाहिँ एउटा म्यासेज फ्लो चाहिँ यो टिमले गर्ने हो।
यसको नेतृत्व सुमनजीले गरिरहनु भएको छ। अब कसरी अगाडि बढाउनुहुन्छ यो टिमलाई?
म विचार गरिरहेको छु, हाम्रो कोअर्डिनेसनहरू पनि भइरहेको छ होइन, विभिन्न धरान अहिले समग्र धरान मात्र भइरहेको पनि समग्र नेपालभरि नै अब हामी युथलाई चाहिँ कनेक्सन गर्न हामी तत्पर छौँ।
भनेपछि अहिले धरानमा टोटल कति हुनुहुन्छ उहाँहरू?
टोटल अहिले लगभग 500 अलमोस्ट हामीसँग कनेक्टेड हुनुहुन्छ युथ मात्र, जेनजी हजुर, जेनजी टिम मात्र 500 अलमोस्ट कनेक्टेड हुनुहुन्छ।
धरानको मात्रै 500।
तर अहिले हामी चाहिँ प्रतिनिधिमूलक मात्र जाँदैछौँ होइन। अब फर्दर मुभमेन्ट किनकि आज मेरो हर्क साम्पाङ पनि बाहिर काठमाडौँ जानुभएको कारणले हामी कोअर्डिनेसन गर्न पाइरहेकै छैनौँ। त्यही भएको कारणले चाहिँ अब हामी फर्दर मुभमेन्टहरू चाहिँ युथहरूले कसरी जुन एउटा ग्याप छ नि 16 to 28 almost मेरो हर्क साम्पाङको अभियानमा पनि ग्यापहरू देखिएको कारणले त्यस्तो त्यो ग्याप छैन है, एउटा क्लियरिफिकेसन हामी युथ हामी सँगै छौँ है भन्ने खालको एउटा म्यासेज डेलिभर गर्नको लागि पनि अहिले प्रेजेन्ट भइरहेछौँ हामी। हस् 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 हस्।
दर्शक महानुभावहरू, अहिले हामी बरा क्षेत्र यो मौरीघार जुन भनिन्छ त्यो ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ यसरी खाजा अलि चिया खाजाको व्यवस्था गरिएको छ। यहाँ चिया बिस्कुट छ, यता सम्भवतः भरे खानाको लागि तयारी पनि भइरहेको छ भान्सा। र यहाँ श्रमदाताहरू अहिले भेला हुने क्रम सुरु भइसकेको छ। यहाँ पानीको ट्याङ्कर पनि छ व्यवस्था, यहाँनिर पानी ट्याङ्की पनि बनिसकेको रहेछ, पहिले यो थिएन यहाँनिर। र पानी यसरी ल्याइएको छ। यो हाम्रो युकेबाट कुन्दन दाजु पनि आइपुग्नु भएको छ आज यहाँ। उहाँ गएको शनिबार पनि श्रमदानमा आउनु भएको थियो पाइप पुर्नको लागि होइन, कोका भाग 1 भाग 2 को आज पनि हुनुहुन्छ। दाजु नमस्ते।
नमस्कार रोहित भाइ, फेरि
आज फेरि पनि होइन श्रमदानमा यहाँसम्म मात्रै।
आज यहाँसम्म मात्रै होला,
हजुर, अस्तिको शनिबार त एकदम भव्य भएको थियो
झनै मऱ्यो,
है,
साह्रो रहेछ।
साह्रो छ, निकै माथि गएर पाइप पुर्नु पऱ्यो होइन।
त्यो दिन चाहिँ हाम्रो प्रसन्न भट्टराईज्यू पनि आउनु भएको थियो।
हजुर हजुर,
तपाईँहरूको कस्तो संजोग जुऱ्यो नि, अमेरिका र युकेको भेट हो।
मिलेको
भेट चाहिँ भयो कि भएन दाइ?
भेट भयो, त्यो फोटो खिचेर त्यहाँ हालेको थिएँ।
भयो है। त्यही त। तपाईँसँग मेरो चाहिँ भेट भएन त्यो दिन।
मैले त अब भाइ यहाँ खिचिहिँदै थियो होइन, मैले भाइ उता गयो, म चाहिँ फेरि त्यो बेलचा लिनु गएँ क्या, त्यसपछि तितर बितर भइहाल्यो नि।
ए हजुर हजुर। ए जस के छ दाइ, अब पहिले आउँदा पनि भेटिनु भएको थियो, अहिले फेरि आउँदा पनि श्रमदान कस्तो भइरहेछ?
श्रमदान त मेरो कोकामा चाहिँ के भन्छ ठुलो इच्छा थियो, त्यो चाहिँ अस्ति लास्ट विक पुरा भयो होइन।
हजुर हजुर
अब आज चाहिँ कामले गर्दाखेरि अब फर्किने बेला भयो, मासतिर जानु पाइँदैन यहाँसम्म।
हजुर। एकदमै पक्कै पनि। मेयर साहबले त पार्टी खोल्दै हुनुहुन्छ, खोल्नुभयो भन्नु करिब करिब है।
हजुर, शुभकामना।
शुभकामना होइन, चाहे स्वतन्त्र रूपमा होस्, चाहे पार्टी खोलेर होस्, देशको विकास होस् होइन, जनताको सेवा होस्, त्यही शुभकामना हो पक्कै पनि।
हजुर, काम राम्रो गर्नु पऱ्यो।
हुन्छ दाजु, हस्, Thank you.
हवस्, thank you.
मामा नमस्कार। ल हाम्रो नारायण
हजुर नमस्कार हजुर। ए आइयो अब देश बनाउनुलाई हजुर बनाउनु पऱ्यो नि देश।
पथबाट आउनुभयो।
अब हाम्रो समाज संस्कृति पार्टी होइन,
श्रम।
श्रम संस्कृति पार्टी, अब हामी फिट भएर लागि पर्नुपर्छ देश बनाउनुलाई।
ए तपाईँ पनि पार्टीमा लाग्ने अब?
हजुर अब कहाँ हामी यहाँ अब सबै हो नि, हामी त पुरै नि देश बनाउनुलाई चाहिँ हिचकिचाउनै हुँदैन।
हजुर।
अब खरो चालले लाग्नु पऱ्यो नि। अब युवाहरू त त्यसै नै लागि नै हाल्छ, हामीहरू जस्तो बुढाले पनि सकेसम्म चाहिँ आफ्नो पावरले भेटुन्जेल त साथ दिनुपर्छ।
साथ दिने।
हाम्रो 88 वर्षे के जाति ऊ दाइ त काजीमान दाइ त आउनुहुन्छ, अनि हामी त अलिक काजीमान दाइ भन्दा निकै तलै छौँ नि।
काजीमान अलि युवै हुनुहुन्छ नि त तपाईँ होइन?
हजुर अनि
भनेपछि अब श्रम संस्कृति पार्टीलाई पूर्ण रूपमा तपाईँको साथ सहयोग समर्थन रहनेछ।
ए फुल्ली रूपमा, एकदम फुल्ली रूपमा।
हजुर।
अब त्यहाँदेखिको अब यो आउने चुनाव अब होला नहोला, तर 84मा चाहिँ दह्रो खरो भएर लाग्ने हाम्रो 82मा पनि हुन्छ।
84 होइन, यो 82मै पनि चुनाव हुँदैछ, 6 महिना पछि
तर अब अथवा यसमा भएन भने पनि पछि पनि जोड जुलुम तालले लाग्नुपर्छ नि।
पछि लाग्ने है। ओहो। अनि मामा त्यो नारायणपथ ड्रेनको सन्दर्भमा के छ अब बाटो चाहिँ बनेन भनेर हिजो अस्ति फेसबुकतिर आइरहेको थियो।
हजुर
ड्रेन चाहिँ पहिले अब एकदमै बनायो, माथि फेरि स्वस्तिक चोकमा बाटो नै ब्लक गरिएको रहेछ होइन?
हजुर त्यो ब्लक गरेको त ऊ हो, त्यो तपाईँको हामीहरूले नै गरेको, हामी मेयर साहबहरू हामीहरूले नै, प्रेमजी हामीहरूले नै, किनभने तल त्यो अब हाम्रो के अरे टिप्परले बल्लो लगाएर राखेको छ नि त्यो ऊ पुर्नुलाई, पहिलाको नाली पुर्नुलाई, त्यो लगेको त त्यो त जम्मै त्यो बाढीले लाने भयो।
अह
अनि त्यसैको लागि जोगाउनुको लागि मास्टर चाहिँ त्यो बाढी रोकेर त्यो नालीमै पानी छिराएको छ कि हाम्रो ड्रेनमै छिराएको छ, नजाओस् भनेर त्यहाँ त्यसो गरेर अनि त्यो जोगाएको त्यो अब यो हिउँदो लागेपछि बाटो बनेपछि त्यो खुलाइहाल्छ।
ए त्यो बाटोतिर नजाओस् भनेर।
त्यो खुलाएर हामी मेयर साहब हामीहरूले नै उहाँ प्रेमजीहरूले नै त्यो गरेको हो कि
अब यो वर्ष, यो आर्थिक वर्षमा बाटो बन्छ त्यो?
बन्छ। अब यो अहिले अब यो तिहार आइगयो होइन, यो तिहार र छठ पछाडि सुरु भइहाल्छ, हुन्छ, अलकत्रै हुन्छ।
त्यो अलपत्र त हुँदैन होइन? मतलब अलपत्र त पर्दैन।
ए अलपत्र पर्दैन, अलपत्र पर्दैन। अब दुईजनाले भन्नुभएको छ नि त, अब मेयर साहबले नि भन्नुभएको छ, वडा अध्यक्षज्यूले नि भनेछ है। अब हिउँदो लाग्ने बित्तिकै यो खालिहाल्ने भन्नुभएको छ है।
ए ल, अहिले धेरैजनाले हिजो अस्ति त्यो फेसबुकतिर पनि आएको थियो होइन, यो ड्रेन चाहिँ यत्रो धुमधामले बन्यो, बाटो चाहिँ यसरी बिजोग भइरहेछ भनेर।
अनि त्यस कारणले हामी चाहिँ ए त्यो बन्छ, त्यो हाल्नेले हाल्यो होला कि, तर बन्छ।
जस यो आर्थिक वर्षमा बन्छ। हजुर,
यो हाम्रो एकदम हामीलाई एकदम विश्वास छ, मेयर साहबले नै भन्नुभएको छ।
हस् मामा, हस् धन्यवाद।
हवस्।
ल उहाँ ड्रेन निर्माण समिति जुन उपभोक्ता समिति थियो यो नारायणपथ ड्रेनको, त्यसको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँसँग पनि एकछिन हामीले कुराकानी गऱ्यौँ। चन्द्र दाई नमस्कार।
नमस्कार।
ल आजको श्रमदान कुन साइडमा कताबाट हुन्छ त्यो बारे भनिदिनुहोस् न।
अस्ति हामीले यही अब यसलाई मौरी घार भन्ने चलन छ, यसको जस्ट अब रोटै रोड गइन्छ।
हजुर, यो बाटो हुँदै।
अस्तिको हजुर यो बाटो निक्लेपछि अस्तिकै मेलो बाटो चाहिँ अब हामी त्यो यही रोड पर्छ, त्यही रोडको मेलोदेखि चाहिँ अब आज यता गइन्छ। अब कहाँसम्म पुगिने हो?
ए यहाँबाट आज पश्चिम जाने
हजुर, त्यो अस्तिको मेलोमा पुगिसकेपछि मेलोदेखि हजुर पश्चिमै जान्छौँ हामी, चावजा साइड।
पुगेर ए चावचा साइडमा।
हजुर,
अनि भरे जस्तो श्रमदाताहरूलाई खानपिनको व्यवस्था कहाँ हुन्छ?
यहीँ नै हो हजुर। भरे हामी कहाँसम्म पुग्छौँ त्यहाँदेखि यहीँ आउनेछौँ हामी जङ्गलबाट, यही ठाउँ हो खानापिना।
अनि ए हजुर हजुर। आज त मेयर साहब काठमाडौँतिर प्रस्थान गर्नुभयो।
हजुर हजुर।
आजको यहाँको प्रमुख लिडर चाहिँ को हो, कसले लिड गर्ने हो आज?
अब हाम्रो दिनेश भाइ हुनुहुन्छ र त्यसको पछाडि अब नवीनले ह्यान्डलिङ गरिराखेको छ र सम्पूर्ण तपाईँ हामी जति अब पहिलाको पुरानोहरू छौँ, अब हामीलाई त थाहा छ नि त, त्यसले गर्दाखेरि अब जाने जतिको सबैले नै हामी ह्यान्डलिङ गर्नुपर्छ।
हजुर हजुर ए लिड हजुर
अब नजान्नेहरूलाई होइन, नभए हामी किनभने काम गर्न आएको छौँ, दिनेश र नवीनको नेतृत्वमा हुनेछ, हामीले पनि त्यसमा प्लस सहयोग गर्नेछौँ, हामीले गर्नेछौँ।
अगुवाहरूले पनि सहजीकरण गरिदिने।
हजुर हजुर हजुर, हामी किनभने पुरानो हामीलाई थाहा छ होइन, यसको भूगोलको बारेमा, अब कामहरू अब के के चिज पुग्दैन भने त्यसलाई पुर्याउनको निमित्त हामीले गर्नेछौँ। उहाँहरूले दुईजनाले मात्रै त सम्भव हुँदैन।
आज अरू बेला जस्तो मेयर साहब आएर ब्रिफिङ चाहिँ गर्नुहुन्न आज?
आज ब्रिफिङ हुँदैन, त्यही अब अलिक बादमा हुन्छ र अलिक 5-10-15 मिनट ढिलो हुन्थ्यो, आधा घन्टा जति, त्यो आज हुँदैन।
आज अलिक अर्कै स्वादमा हुने भयो नि त आजको श्रमदानको सुरुवात। हजुर हजुर
हेर्नुहोस्, हामी अब काममै जान्छौँ आइसकेपछि केही छिनपछि।
हस्, धन्यवाद।
धन्यवाद।
ल पक्कै पनि आज मेयर साहब काठमाडौँ लागिसक्नु भएको छ टोली सहित गाडीमा, योभन्दा अगाडि तपाईँहरूले देखिसक्नु भएको छ। र आज सधैँ चाहिँ यहाँनिर भेला हुने, त्यस पछाडि ब्रिफिङ गर्ने मेयर साहबले गर्नुहुन्थ्यो, सेफ्टी ब्रिफिङका लगायतको कुराहरू आज चाहिँ त्यो हुने छैन। र हाम्रो यहाँ नवीन सर नमस्ते।
ए हजुर नमस्कार,
ल आज अब दिनेश सर तपाईँहरूले नै होला लिड गर्ने आज।
हजुर आज हामीले नै हो सर।
हजुर,
आज हाम्रो मेयर साहब हाम्रो प्रशासक काठमाडौँ जानुभएको छ, काठमाडौँ गइसक्नुभयो उहाँहरू होइन।
आज उहाँ मेयर साहबहरू काठमाडौँ लाग्नुभयो। हजुर, अरू बेला चाहिँ यहाँ त्यतिखेर ब्रिफिङ हुन्थ्यो होइन यतिखेर, आज फरक तरिकाले सुरुवात हुनेछ श्रमदान।
अब हजुर हो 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 हजुर, आज पनि ब्रिफिङ चाहिँ हुन्छ होइन।
हजुर
हाम्रो मेयर साहबको ठाउँमा हाम्रो दिनेश दाइले गर्नुहुन्छ, तर सधैँभन्दा केही फरक तरिकाले चाहिँ हामी होइन, तर कार्यक्रममा चाहिँ एकदम भव्य रूपमै श्रमदानलाई चाहिँ सञ्चालन गर्छौँ।
हजुर, अँ अँ तर श्रमदाताहरू आइ नै राख्नु भएको छ।
आइराख्नु भएको छ, श्रमदाता आइराख्नु भएको छ र मेयर साहबको चाहिँ अभाव हामी खड्कन दिँदैनौँ होइन।
हजुर
सबै हाम्रो भनौँ न हाम्रो अगुवाई श्रम के अरे लिडरहरू चाहिँ होइन गई काठमाडौँ जानुभएको छ, जस्तै मेयर साहब सहित होइन, उहाँ चाहिँ
हजुर, अँ प्रसादजी भनौँ, समीरजी, सत्यजीहरू
हजुर हो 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 उहाँहरू काठमाडौँ जानुभएको छ, तर पनि हामी छौँ यहाँ, हामी छौँ।
हुनुहुन्छ पक्कै पनि।
उहाँहरूको चाहिँ अभाव खड्किन दिँदैनौँ हामी आज। त्यो तरिकाले हामी प्रिपरेसन भइसकेको छौँ। हामी एकदमै आज भव्य तरिकाले श्रमदान गर्नेछौँ होइन। अब जस्तो कि मेयर साहबभन्दा जसरी गरिन्थ्यो होइन त्यस्तै नै हुन्छ हाम्रो है।
पक्कै पनि हुन्छ। हस्, thank you Naveen sir.
ए आयो।
Naveen Rai sir हुनुहुन्छ र साउन्ड बक्स पनि आइपुग्यो। ल यता हाम्रो
अहिले नै भनिदिइहाल्नु क्लियर क्या, यहीँ आउनु भनेर।
दिनेश दाई नमस्कार।
नमस्कार।
ल अब आजको प्रमुख लिडरै तपाईँ हो यहाँ श्रमदानको होइन त?
हजुर, गर्दै जाँदाखेरि कुनै चाहिँ लिडर गर्ने काम छ, कुनै चाहिँ अभियन्ताको चाहिँ अगुवाई भएर किन आज चाहिँ श्रमदानको दिनको अगुवाई गर्ने मेरो जिम्मा छ।
हजुर, अँ अँ मेयर साहबहरू त काठमाडौँ लाग्नुभयो।
हजुर, उहाँहरूलाई
त्यो चाहिँ उता निर्वाचन आयोगमा उपस्थिति जनाउने, शनाखत गर्न
हजुर त्यो उपस्थित त्यो फोन दर्ता गर्दै शनाखत हो, एक्चुअली पार्टीको शनाखत।
पार्टी दर्ता, त्यसले गर्दा प्रमुख लिडरहरू चाहिँ उता हुनुहुन्छ र तपाईँ पनि प्रमुख लिडरै हो, फेरि तपाईँलाई अन्यथा भने होइन।
हजुर हजुर, होइन होइन त्यस्तो होइन, तपाईँहरूले जो भन्नुभएको छ, देखेको कुरा भन्नुभएको छ, त्यो त्यस्तो होइन।
हजुर हजुर, आजको के छ, कसरी काम हुन्छ यहाँनिर?
अब यहाँ हामीले चाहिँ खाजाको व्यवस्था भयो, अब चियापान, त्यस पछाडि हामी छोटो ब्रिफिङ, छोटो सेफ्टी ब्रिफिङ छोटो हुन्छ।
हजुर, हजुर,
त्यस पछाडि हामी उकालो लाग्छौँ, उबाट माकुमजी अगाडि हुनुहुन्छ, माकुमजीकोलाई फलो गर्दै गर्दै गएर हाम्रो त्यो अस्ति उताबाट लिएको मेलो र यताबाट गएको मेलो जोडाउँछौँ।
हजुर,
त्यस पछाडि हामी आज घर जान्छौँ।
ए
हजुर, त्यस्तो छ।
ए ल, यो खाना र खाजाको व्यवस्था कोबाट कसरी गर्नु?
यो चाहिँ हामीले नै गरेको हो, तर आज बुढा टेन्ट हाउसलाई हाम्रो छोरी चेलीहरू बिजी, त्यहाँले गर्दा कोही नभ्याउने भएको कारणले बुढा टेन्ट हाउसलाई दिएको, जिम्मा दिएको छु।
हजुर, ए अँ ए त्यो उहाँहरूले सर्टेन एमाउन्टै दिएर।
हजुर हजुर, सर्टेन एमाउन्ट दिएर, एमाउन्ट होइन होइन, उहाँको डोनेसन होइन, उहाँको चाहिँ डोनेसन होइन।
हजुर, उहाँहरूको फेरि त्यो ऊ त होइन। हजुर, ए ल, हजुर दाजु, अनि अब तपाईँ श्रम संस्कृति पार्टीको पनि अध्यक्ष हुनुभएको छ, पार्टीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
पार्टीलाई अब हामी नेपालमा सबैभन्दा कान्छो पार्टी श्रम संस्कृति पार्टी, यो अहिले भर्खरै चाहिँ अब आधिकारिक रूपमा के अरे आधिकारिक रूपले पाइ पनि सकेको छैन। अहिले त्यही पाउनका लागि हाम्रो पार्टी अध्यक्ष काठमाडौँतिर लाग्नु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो पार्टी कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू समसामयिक विषयको प्रश्नहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो पार्टी आधिकारिक रूपमा भएपछि यसले मान्यता पाएपछि हामीले पार्टीको विधि विधानलाई टेकेर हामी पार्टीलाई अगाडि बढाउनेछौँ। तर पहिलाको जो दलहरूभन्दा हाम्रो दल केही फरक छ, यसको विचार पनि फरक छ, सिद्धान्त पनि अलिक केही फरक होला भन्ने यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र यो पार्टी, यो सङ्गठन अगाडि बढाउनका लागि सबै हाम्रो श्रमदाताहरूको साथ सपोर्ट सहयोगको अपेक्षा राखेका छौँ। हिजो पनि हामीले सहयोग गर्नुभएको थियो, आज गरिरहनु भएको छ र भोलि पनि हामीलाई गर्नुहुन्छ भन्ने विश्वास त लिएको छौँ।
तपाईँहरूले आफ्ना सदस्यहरूलाई चाहिँ कार्यकर्ता नभन्ने, सबैलाई श्रमदाता भन्ने।
हजुर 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 हो। हामीहरू र त यही अरू दलहरूभन्दा हाम्रो फरक दल यही कारणले भयो। अब जस्तै अरूको झन्डा छन्, हाम्रो छैन। झन्डा किन छैन भन्ने कुराहरूमा हजुर
झन्डा त्यो दस्तावेजमा रहला, तर झन्डा कपडाको नबनाउने।
हजुर हजुर हाम्रो दस्तावेजमै हाम्रो त्यही नै हाम्रो राष्ट्रिय झन्डा नै हुन्छ दस्तावेजमा पनि।
ए
किनकि हामीले यो सङ्गठनको पार्टी दलको झन्डा भएको कारणले अन्य पहिलाका दलहरूको हामीले देखेपछि त्यो दलको झन्डाको चाहिँ धेरै माया र हाम्रो जो देशको झन्डा छ त्यो चाहिँ ओझेलमा परेको अवस्था भएको कारणले गर्दाखेरि
ए राष्ट्रिय झन्डा नै झन्डाको रूपमा प्रयोग गर्ने,
हजुर हामीले झन्डाको रूपमा त्यही हो हाम्रो झन्डा
त्यो त नमिल्ला सर दाइ, फेरि
होइन। अब अहिलेसम्म त्यही चलाउने भन्ने हाम्रो जसले पार्टी अध्यक्षले भन्नुभएको छ, अन्डरस्ट्यान्डिङ भएको छ।
अन्डरस्ट्यान्डिङ भएको छ।
पछि कसरी मिल्ला नमिल्लामा अब त्यो हजुर के गर्ला नगर्ला त्यो अब त्यो आफ्नो ठाउँमा छ।
निर्वाचन आयोगले त्यसलाई फेरि नमान्ला कि भन्ने।
त्यस कारणले गर्दाखेरि ती दलहरूले चाहिँ हाम्रा युवाहरूलाई प्रयोग गलत तरिकाले गरे, हामीले त्यसलाई त्यो उहाँले गरेको तरिकाले हामी गर्दैनौँ, हामी फरक गर्छौँ। जहिले पनि उहाँहरूले दलहरूले धरानका युवाहरूलाई धरानकै युवासँग जुधाए, दल र धर्म र जातिका कुराहरू उठाएर उहाँहरूले जुधाए। तर त्यो अब हामीमा त्यस्तो हुँदैन, हामी जुधाउँदैनौँ, हामी जुटाउँछौँ। त्यस कारण हाम्रो यो विचारहरू छ, धेरै विचारहरू छ। अब बिस्तारै बिस्तारै सबै कुराहरू भइसकेपछि, आधिकारिक रूपमा रूप लिइसकेपछि हामी यसलाई चलायमान गर्नका लागि हामी सबै तपाईँहरूको सम्पूर्ण धरानीको सहयोगको साथ सपोर्टमा हामी अघि बढ्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु म। र अहिलेसम्म यो धरान तपाईँ हामी सबैको, हामी एमालेको मात्रै होइन, हामी काङ्ग्रेसको मात्रै होइन, हामी माओवादीको होइन, यावत पार्टी र दलको मात्रै होइन, यो धरानमा बस्ने समग्र धरानीको यो दल हो, यो चाहिँ एउटा दल हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण युवाहरूलाई हटाउने हाम्रो आशा छ। हामी कुनै पनि चाहिँ तिमी त्यो दलको म यो दलको, तिमी त्यो जातको म यो जातको भनेर हामी झगडा कहिले गर्दैनौँ। हाम्रो प्रतिस्पर्धा भनेको अहिले ठ्याक्कै चाहिँ माओवादी एमाले काङ्ग्रेससँग होइन, हामी चाहिँ हाम्रो चाहिँ अब के अरे प्रतिस्पर्धा भनेको इन्डिया र चाइनासँग हो। हामी सबै मिलेर काङ्ग्रेस, माओवादी, एमाले यी सबै का हाम्रो जनता एक भएर उठ्यो भने हामी इन्डियाको सँग हामी सङ्घर्ष गर्न, उहाँहरूसँग हामी कम्पेयर गर्न हाम्रो क्षमता भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब विगतमा हाम्रो गोर्खाली, हाम्रो नेपाली, हामी हाम्रो जातिले विभिन्न देशमा गएर, विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न देशको भूमिलाई रक्षा गरेर आइरहेको वीर गोर्खाली एउटा हाम्रो ठुलो जने नाम पनि विश्वमा चलेको छ। त्यही कुरालाई हामीले मध्यनजर राखेर हामी समग्र नेपाली एक भएर अब एक सूत्रमा बाँधिनुपर्छ भन्ने म यहाँलाई भन्छु। त्यस्तो सबै एक सूत्रमा बाँधिने पार्टी श्रम संस्कृति पार्टी, यहाँ सम्पूर्ण सबै हामी नेपाली अटाउने हाम्रो विचार उद्देश्य छ। यसको लागि तपाईँ सम्पूर्णले साथ दिनुहोला भन्ने म यहाँहरू नगरवासीसँग, आम नेपाली दाजुभाइ दिदीसँग यो मेरो अनुरोध पनि छ।
हस्, धन्यवाद दाजु।